Good afternoon. यति बेला दिउँसोको 2 बजिसकेको छ र म छु यहाँ बागलुङ जिल्लाको सिमाना पातिहाल्नेमा। अब हेर्नुहोला पुरा भिडियो।
हिउँ परेको छ है गाइस।
ल रे।
दामी दामी हो।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
यसरी गाइस दामी पारामा लड्यो है। यहाँनिर चाहिँ हिउँमा बाइक चिप्लेर अलिकति लड्यो है गाइजहरू।
क्या दामी पारामा लोटियो गाइस। आया दामी पारामा लोटियो नि। ल यहाँ खिच्यो, अब बल्ल खिच्ने हो क्या। तिमीले रोक्ने भन्दा सुइकी दुगुरे भए त लोटिने थिएन। ल फाइनली हामी पातिहाल्नेदेखि फर्किन लागेको है गाइजहरू। हिउँ खेलिसक्यौँ, तर हिउँ खेलिसके पछाडि हामी फर्किँदैछौँ। त्यही हो, अब फर्किएपछि हामी आफ्नो कार्यस्थलतर्फ नै फर्किने तयारीमा छौँ। यहाँनिर हिउँहरू मस्त प्रशस्त मात्रामा छ। यहाँ माथितिर हामी यो पारीतिर चाहिँ
के भन्छ नि कहाँ गर्नु?
प्युठान जिल्ला र बागलुङ जिल्लाको सिमाना पर्छ। अनि पातिहाल्नेमा हिउँ परेर एकदमै यस्तो भएको छ है, बबाल भएको छ गाइस। हामी हिउँ खेलेर फर्किसकेका छौँ। अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। त्यो पारीतिर देखिने चाहिँ कोठी भिर है, यहाँ पारी चाहिँ यहाँ माथितिर देखिने हिउँ पहाडहरू कोठी भिर लगायतका हिमालहरू छ। आज अझै पनि घुम्न आउनेहरूको घुम्छ छ। हामी चाहिँ अब यहाँदेखि अघि करिब 12 बजेतिर घरबाट हिँडेको थियौँ। चिसो छ यहाँनिर, त्यही हो। यहाँदेखि पोखरा 198 किलोमिटर छ है, बुर्तिबाङ चाहिँ 40 किलोमिटर छ। हामी चाहिँ कम्तीमा पनि 20 किलोमिटर।
बाटो पनि दामी आउँछ कि खान्छ यहीँमा सर गाडीमा आएको।
ल तर फोटो त खिच्ने हो र किन नखिच्ने हो र। ल गाइज, हामी चाहिँ पातिहाल्नेमा एकदमै हिउँ खेल्नलाई आइरहेको छ। अब त्यतातिर जान सकेन, परतिर भए पनि माथितिर गएर भए पनि हामी हिउँ खेलेर चित्त बुझाउँछौँ।
यहाँ त सानो नै कपाल।
यता रमाइलो भइरहेछ यहाँनिर। यता होइन, यताबाट जाउँ। पातिहाल्नेमा है।
छ पुरै हिउँ परेर रमाइलो छ यहाँ। अलि माथि राम्रो खेलाउला क्या। जाऊ त यो छोपा एकछिन
तपाईँले त्यो किन बोकेर आउनु भएको रात्रो पनि?
यो बनाउनु ए क्या त
फोटो खिचिदिनु कि फोटो खिचिदिनु फेरि जान्छ।
अहिले खिचाउला अलि माथि हेर त। यता हेर।
राम्रो आँखा
ए ठिक ठिक छ।
हजुर अनि अब तल जाँदै
माथि माथि चाहिँ आऊ, अलि माथि खेलाउ ल।
अहिले पछि देखिन्छ कि
यता यता त जानै सकिनुहुन्छ।
है लेडी
यताबाट क्या त यस्तो हिउँ हिँड्ने हो र। आया
कति राम्रो घाम लागेको नि
ओके लात्तीले हान्ने हो क्या, यसो गर क्या। लगभग लगभग फर्किँदैछौँ है गाइजहरू। अब यहाँदेखि बाटै बाटो मोटर बाटो यो बाटो झर्ने हो। यहाँ बाटो यस्तो छ, जहाँ लोट्न पनि सकियो। ल त्यहाँबाट आऊ, ल आऊ, ल त्यहाँबाट आऊ। हुरुरु हुरुरु। ल मेरो खिच्यो त एउटा फोटो यत्तिकै।
ल बेगम सर खेलाम खेलाम बेगम सर खेलाम बेगम सर खेलाम।
साँच्चै खेल्ने हो गाइज। हिउँ हिउँ हिउँ
टोपी लाने कि
आऊ, उडाउ के उडाउ, अब उडाउ के उडाउ के अब त्यसलाई माथि यसरी फाल्यो नि केही हुन्न। हिउँ पो छ, जाउँ।
ल आऊ यताबाट तलबाट आऊ न।
जानु। अँ बाहा, बिस्तारै आउनु कि बिस्तारै। ए होला बाबु, रोकिन्छ होला। हो, अर्को नगराउनु नि। बनाइराखौ के, तल नजानुस् कि तल नजानुस्, मरिन्छ गर। तपाईँ पल्तिर गएको भएन यो कुनी। ल जानु त, ल जानु, ल जानु।
भिडियो चाहिँ बनाइनु भन
हिजो भइरह कि
खै। ओ गाइज, यहाँ एकदमै हिउँ छ,
सर जान्न। यस्तो गरेर गराएको, यस्तो गरेर गराएको।
यत्रो कालो हो क्या। तिमी माथि आउनु, तिमी यता आउनुपर्छ क्या, त्यताबाट उ गर्नु न, यत्कैको खिचिरहेको छु क्या, भइरहेछ गाइज है। एकदमै हिउँ परेर एकदमै अस्ति परेको हिउँ अझैसम्म एकदमै छ है। हामी अलि माथि जाने प्रयास गर्छौँ, म हेलमेट लिएर आउँछु। ल जाउँ। ल
म खेल्दिनँ होला सायद, त्यो चिसो नि
हिउँ चाहिँ एकदमै बाक्लो परेको छ, अस्ति परेको आजसम्म यस्तो छ है।
ल पढ खिच्नु तल गएर
उताबाट त अँध्यारो आउँछ क्या,
यहाँबाट खिच्नु थाहा नपाइकन।
यी गरी क्या।
लाग्ने हुन्छ होइन, यो पकाएको गरे नि कालो बनाएर
ल यता आएर भोलि पर्सिसम्म हुन्छ, 3-4 दिन हुन्छ अझै। जाउँ न यहाँ बस न तिमी, म अगाडि गएको भिडियो बनाउनु यार। ओ हेलो, ओ हेलो म्याडम, म अगाडि गएको भिडियो बनाऊ क्या। त्यो रुखको टुप्पामा पनि छ है गाइज है, रुखको टुप्पा टुप्पा छ हिउँ। ल यहाँबाट यस्तै छोपो मात्र क्या भिडियो आउँछ।
ल जानु, ल अँ जानु।
ल हिँड्नु कि गाडी।
ओ गाइस,
म जान्न भएछ अब मलाई।
हामी झर्दैछौँ है गाइस। अब यहाँदेखि अब के खाल्डामा जाउँ न अब है। त्यतिकै बस माथिकोमा, अलि माथि क्या, अलि माथि बस न, माथि चढेर हो त्यहाँ त्यतिकै। ल भयो, अब दामी हो। यताबाट आऊ, यताबाट, यो मान्छे हिँडेको बाटो आउन। सर र र र ल यहाँबाट तिम्रो भिडियो खिच्दै त, यो मोबाइल मात्रै छोप ल, यस्तै छोपिदियो है। यहाँबाट
ल ल म देखेको छैन कि।
त्यो क्यामेराको हात हटाउनु न, माथिको हात हटाउ, तल मात्रै छोप। ल
यस्तो खेल्यो यार, अब त यस्तो हिउँदोबाट देखेको छैन। तपाईँले यस्तो हिँड्नु बाटो कहिले यति बाक्लो।
किन यति भएको देखेको थिएन। ल है गाइस, यहाँ मेरो बुढी लोटिरहन्,
ल ल सर, ल यस्तो खिचिदिनु।
त्यता अलि
अब पर घाम आएर तपाईँ गर्दिनँ है।
त्यहाँ। ल
फोटो खिचिदिनु है।
फोटो खिच्यो कि मेरो खिच्यो त यहाँबाट। ल गाइस, यहाँ हिउँ खेल्दै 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 फर्किँदैछौँ अब हामीहरू। एकदम अब गुराँसका रुखहरू। अब हामी चाहिँ यहाँ माथि हिउँ खेलिसक्यौँ। अब हिउँ जति पनि छ गरे फर्किँदैछौँ हामी। ओह ओह, मेरो बुढी चाहिँ अब इन्टरटेनमेन्ट गरिरहेको छिन् है, रमाइलो गरिरहेको छिन्। आज हिउँ जिन्दगीमा फर्स्ट टाइम देखेको अरे, यस्तो बाक्लो हिउँ देखेपछि छक्क छिन् क्या। अब यहाँनिर पुरै यस्तो दामी हिउँहरू छ,
नाम लेखाउँ कि होइन
यत्को बनाऊ। बेगम लभ पार्वती।
सर, यसो खिचिदिनु न, यसो उठाउनु भएको कि।
ए फोटो जति नै खिचिसकेँ भयो। लु हिँड,
यस्तो त यस्तो यस्तोमा लगेर यस्तो यस्तो
एक डोको हिउँ लगाएर बेच्नुपर्छ क्या। यो बागलुङ जिल्ला त्यसै गरी रुकुम जिल्लाको सिमाना पातिहाल्ने हो। यहाँ चाहिँ एकदमै हिउँ परेर अस्ति त गाडी नै बन्द भयो बाटो तल मध्य पहाडी लोकमार्ग भने आजबाट अलिअलि सुचारू भएको छ हिजो दिउँसोदेखि सायद। र भने हामी आज हिउँ खेल्नको लागि आज शनिबारको दिन छुट्टी मिलाएर आएका थियौँ। यहाँ हिउँ खेल्न आएको, हिउँ एकदमै मलाई चिसो लाग्न थालिसकेको छ यहाँ यति बेला। यसो गर के ए गर, अनि त्यसो दामी फोटो आउँछ रे यहाँ।
हात
हात उप्पर राखो। ए सिधा हो, त्यसो गर।
यस्तो डङ पर्ने डरै मान्छे देखेर यस्तो
पनि यति दामी आउँछ फोटो, यति हेर त। आहा क्या दामी आउँदो रहेछ यहाँ त। बस त, त्यता घाममा नजाऊ के। हो त्यहाँ शीतलमा कति दामी आएको छ, क्या दामी आउनु रहेछ ल यहाँ खिच्यो।